दिम्पल बोय भनेर चिनिन्छ है मान्छेहरूले, दिम्पल बोय भनेर चिनिन्छ। उसलाई चाहिँ त्यो सेतो पार्टी भन्ने ठुलो, त्यो एकदम ठुलो च्यानलको मान्छेले पनि पोस्ट गरेको थियो यो रोमानियाको।
7 महिनामा चाहिँ म यहाँ रोमोनीया आउन सफल भएको मान्छे हो।
7 महिनामा कुन मेन पावर बढायो?
अब मेन पावर भन्ने यो चाहिँ भन्ने छैन, तर मेरो एजेन्सीको नाम चाहिँ मेरो कम्पनीको नाम चाहिँ मलाई थाहा छ, फ्युचर बिजनेस आइडियाज भन्ने कम्पनी थियो।
नाम नभन, नाम नभन।
काम गरेपछि सबै सिकिन्छ भनेर म वेटरमा गरेको हो, तर गरेको अहिले काम पनि गरेको अलि 30देखि 31-32 महिना कति भयो I think. Season भएको सिजनै।
यहाँभन्दा अगाडिको एनआरएन अध्यक्ष चाहिँ हाम्रो खगेन्द्र अधिकारी दाई हुनुहुन्थ्यो।
खै उहाँ चाहिँ मैले त्यति चाहिँ ज्ञान भएन है, म आएदेखि चिनेको मान्छे। यद्यपि जो आए पनि नेपालीको भावना मन मस्तिष्क होइन बुझेको मान्छे चाहिँ आउनुपर्छ होइन, त्यो नझल्काएर पनि। तर हामी नेपाली भइसकेपछि नेपालीको जो वेशभूषा होइन, आफ्नै वेशभूषा छ।
हेलो साथीहरू, नमस्ते, छोड्ले सबैजनालाई शुभ रात्रि भन्न चाहे, गुड इभिनिङ। के छ तपाईँहरूको हालखबर, सन्चै आराम हुनुहुन्छ? म फेरि पनि लास्ट पचाएर आइसकेँ तपाईँहरूको माझ। This is me Sunil AKA Changu होइन। यस्तै छ मेरो इन्ट्रोडक्सन चाहिँ एकदम खरो, एकदम खरो हुन्छ साथीहरू। के गर्ने अब, तपाईँहरूले माया देखाइदिनु भएको छ, हल्का चुपुर चुपुर गर्नै पर्यो, नत्र भने फेरि पछि यो ढेवा झर्दैन, गाह्रो छ हजुर। आज त्यस्तो धेरै राम्रो मिठो कन्टेन्ट त नहोला, तर आज यसो साथीहरूको बसी बेलामा मिठो एउटा कन्टेन्ट दिउँ भनेर रेडबुल खाँदै भन्छ एउटाले, यो बेसरी बियर खाएर रेडबुल खायो भन्छ।
रेडबुल खाँदै
धेरै चोर छ मान्छे। यो मान्छे को हो भनेपछि यो मान्छे चाहिँ दिम्पल बोय भनेर चिनिन्छ है मान्छेहरूले, दिम्पल बोय भनेर चिनिन्छ। उसलाई चाहिँ त्यो सेतो पार्टी भन्ने ठुलो, त्यो एकदम ठुलो च्यानलको मान्छेले पनि पोस्ट गरेको थियो यो रोमानियाको बारेमा, उसको थोरै क्वालिफिकेसनको बारेमा, उसले काम गरेको अहिलेसम्मको स्ट्रगलको बारेमा, कति के गर्यो, रोमोनीया सोचे जस्तो रहेनछ भने जस्तै। सेतो पातीमा आबद्ध भएको मान्छे, सेतो पातीले समातेको मान्छेलाई यो च्याङ्गोले कसरी नसमात्ने त भन्ने भएको मलाई। त्यही भएर यसो आज यतातिर बियर खाने आएर रहेछ, ए खाजा खाने, सरी खाजा खाने आएर रहेछ। त्यही बेलामा छोटो मिठो उसँग दुई चार शब्द लिन चाहन्छु म। के छ, रेडी हुनुहुन्छ तपाईँहरू? चिन्नुहुन्छ कि हुँदैन त्यो दिम्पल बोय? Who is Dimple boy? त्यो दिम्पल बोय भनेको चाहिँ उसको निक नेम हो, उपनाम, मतलब सामाजिक सञ्जालमा चिन्ने उसलाई दिम्पल बोयको रूपले। के भन्छ भन्दाखेरि उसले अब कुनै बेला चाहिँ जोसको बेलामा दिम्पल नाम होइन ब्रान्ड हो, ब्रान्ड भन्छ। के गर्ने अब त्यो ब्रान्डलाई पनि यो च्याङ्गुको भ्लगमा ल्याउनै पर्ने हुन्छ, ल्याएन भने फेरि फायर हुनसक्छ साथीहरू। त्यही भएर ढिलो नगरिकन mister Dimple boy, AKA Dimple boy हो है नाम, ओरिजिनल नाम चाहिँ महेन्द्र सिंह उपाध्याय। भ्लगमा पनि क्याप्चर गर्न चाहन्छु। सो ढिलो नगरी स्वागत गरौँ मिस्टर दिम्पल बोय। हेलो साथी, के छ हालखबर तिम्रो?
हजुर सर, धेरै धेरै धन्यवाद। मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली लम्केचुवा वडा नम्बर 1 मा पर्दछ होइन। हाल चाहिँ रोमानियामा काम गर्न आबद्ध छु म।
रोमानियामा आउनलाई स्ट्रगल कति गर्यो तिमीले? स्ट्रगल कति महिनामा वर्क पर्मिट आयो, कति महिनाभित्रमा तिमी रोमोनीया छिर्यौ?
होइन, म चाहिँ रोमानियामा एकदम चाँडै नै आएको हो, तर दाइ भाइ साथीको अब यहाँ आएको त्यो हुन्छ नि त, तिनीहरूको लिङ्कद्वारा रोमानियामा अब 4-5 महिनामा पठाउँछु भनेको थियो, तर 6-7 महिनामा चाहिँ म यहाँ चाहिँ पुगेको थिएँ।
कति महिना लाग्यो भन न, यति ट्याक्कै भन्नुपर्दा।
ठिक छ, मैले वैशाख चैततिर गरेको थिएँ होइन, तर यो तिहार सकिएपछि भएको थियो। तर 7 महिनामा चाहिँ म यहाँ रोमोनीया आउन सफल भएको मान्छे हो।
7 महिनामा कुन मेन पावर बढायो तिमी?
मेन पावर भन्ने यो चाहिँ भन्ने छैन, तर मेरो एजेन्सीको नाम चाहिँ
नाम नभन, नाम नभन।
मेरो कम्पनीको नाम चाहिँ मलाई थाहा छ, फ्युचर बिजनेस आइडियाज भन्ने कम्पनी थियो एउटा।
तिमी र म त्यो सेम सेम कम्पनी है।
एउटै कम्पनी हो। अब तिमीलाई अब थाहा भएन कि बिर्स्यौ कि अब होइन, ठिक छ, तर एउटा सप्लाई कम्पनी जस्तै हो। तर रोमोनीया आएर अब कम्पनीमा डाइरेक्ट त आइएन, अब एउटा होटेलले अब किने जस्तै एउटा आबद्ध भएर 1 वर्षसम्म एउटा कम्पनीमा गरियो है। रिन एयरपोर्ट होटेल भन्ने अब कम्पनी पनि त्यही छ, अब जे भने त्यही हो। पछि चाहिँ 1 वर्ष भएर चाहिँ हामीलाई चाहिँ त्यता चाहिँ सार्यो।
होइन।
तिमी सुरुमा नेपालबाट रोमानियामा अप्लाई गर्दा केमा अप्लाई गरेको?
अब मैले चाहिँ फर्स्टचोटि अप्लाई गर्दाखेरि अब साथीले भन्नुहुन्थ्यो अब जे काम छ त्यसमा चाहिँ म रोमोनीया आउन चाहन्छु मात्रै भनेको थियो। उसले चाहिँ पहिला कन्स्ट्रक्सन लाइनमा चाहिँ गरेको थियो होइन। अब कन्स्ट्रक्सन पनि अब त्यो क्यान्सल भयो। अब म चाहिँ धेरै अब काम पनि धेरै जानेको, अब नेपालीको अब सबभन्दा अब काम मुलुक सबै सिक्यो भनेको एग्रिकल्चर हो। तर म एग्रिकल्चरमा आउँछु भनेर फेरि एग्रिकल्चरमा अप्लाई गरेको मान्छे हो होइन। एग्रिकल्चर गरेँ तर त्यो पनि एग्रिकल्चर पनि क्यान्सल भयो फेरि होइन। अनि त्यसो गरेर फेरि वेटरमा अब एउटा होटेलमा अनि वेटरको रूपमा चाहिँ काम गर्नुपर्छ भनेर।
टेक्निकल समस्या। भन त, कन्टिन्यू।
ठिक छ, धन्यवाद, एकदम मिठो क्वेसन। अनि त्यसपछि आयो भन्दा पनि अब मलाई यो रेस्टुरेन्टमा वेटरको लागि बेटरको लागि चाहिँ काम भनेर आयो। तर मलाई अब त्यस्तो ज्ञान पनि केही पनि थिएन वेटरको लागि होइन। एउटा प्लेट यता र त्यता सार्ने मान्छे पनि होइन म, तर खाएको भाँडै पनि नदिने मान्छे, यहाँ आएर अरूको भाँडा कसरी उठाउँला अनि कस्टमरसँग डाइरेक्ट गएर कसरी कुराउला भनेर एउटा भित्रबाट अब एउटा डर हुन्छ नि होइन, भयो होइन, कस्तो हुने हो के हुने हो कहाँ के भन्ने हुन्थ्यो।
डर जान्नको लागि क्युरियोसिटी जो।
तर म यहाँ आइपुगिसकेँ होइन। अब पुगेर पनि अब त्यति नराम्रो भएन। अब यहाँ आएर इन्टरभ्यू भएकै हो, थाहा छ नि त। इन्टरभ्यू भयो, अब के छ काम, स्किल के छ भनेर भने है। तर मसँग स्किल केही पनि छैन, मलाई के पनि काम आउँदैन, तर वेटरमा आएको मान्छे हो भनेर भने। ठिक छ, काम गर्दै गर्दा सिकिन्छ भनेर भन्नुभयो। यद्यपि मेरो साहु, मेरो म्यानेजर जो होस् होइन, काम गरेपछि सबै सिकिन्छ भनेर म वेटरमा गरेको हो। तर गरेको अहिले काम पनि गरेको अनि 30 देखि 31-32 महिना कति भयो I think होइन। तर त्यो दिन गन्तेकै छैन, किनकि अब काममा त्यति भार नभएको कारणले गर्दा पनि होला दिन नगनेको। तर काम चाहिँ सहज छ, एकदम राम्रो पनि छ। अब पैसा त्यस्तै हो, अब ठिक छ, आफ्नो सन्तुष्टि छु, त्यहीमै खुसी छु भन्न चाहन्छु।
तिमीलाई सुरुमा आउँदा तिम्रो बेसिक कति थियो?
अब बेसिक छ, अब नभन भन्नै पर्छ र।
होइन, भन्दा हुन्छ, सुरुमा आउँदा यस्तो थियो
तर रोमानियामा आएर धेरै कमाउँछु धेरै सोच्छु भनेर त्यो नसोच्नु होला। बेसिक चाहिँ मेरो 2000 थियो बेसिक।
त्यही बेलामा थियो।
2000 भनेको 50 देखि 60 हजार बज्थ्यो, त्यही हो, त्यति थियो न। अहिले चाहिँ नेपाली अब 1 करोड चाहिँ हुँदैन सर, त्यति त होइन, त्यति नभन्दैन।
अहिले चाहिँ 1 करोड हुन्छ।
अब 26-27 सय छ अहिले चाहिँ मेरो 70-80 हजार चाहिँ हुन्छ अहिले एभरेज भनेको मेरो बच्ने भने त्यति हो। अब बाँकी चाहिँ अब खाना सानाको अब त्यो सबै मेकअप हुन्छ।
तिमीलाई त्यो सुरुमा जुन नयाँ नयाँ आएको थियो नि तिमी त्यो रिन होटलमा, तिमीलाई त्यस बेला त्यो त्यहाँ कोही थियो गार्जेन गर्ने, कोही उ गर्ने क्या, मतलब यो यस्तो यस्तो गर, उस्तो उस्तो गर भन्ने सिकाउने कोही नेपाली हुनुहुन्थ्यो त्यहाँ?
गार्जेन तपाईँ नै हुनुहुन्थ्यो नि।
होइन, म त मेरो कुरा नगरौँ न, म त इन्टरभ्यू लिन्छु नि, अरू म बाहेक अरू कोही थियो होला नि त।
अनि अरू त्यस्तो कोही पनि थिएन।
होइन,
अनि एउटा गुगल बाबा हुनुहुन्थ्यो।
मसँग थोरै स्किल थियो, मैले पनि सिकाउँथेँ, सिकाउन त मसँग, किनभने मसँग एक्सपिरियन्स थियो नि त वेटरहरूको, हामी सँगै काम गर्दा मैले जानेको कुरा सिकाउँथ्यो
अब बाँकी कुरा अब मसँग भनेको गुगल बाबा मात्रै हुनुहुन्थ्यो।
गुगल बाबा।
अनि गुगलबाट सर्च गर्ने, युट्युबबाट सर्च गर्ने, के कस्तो भनेर त्यो चाहिँ पनि गरेको मान्छे हो।
अनि त्यो एक दुईजना ताइरेहरू पनि हुनुहुन्थ्यो त।
ताहिरहरूको कुरा छोडिदिनु हो, काम जाने हो, आफ्नो एटिट्युड आफ्नो ठाउँमा हुन्छ, काम गर्ने आफू सिकेपछि जो पनि हिरो हुन्छ भन्छन् नि, गुरु से बडा चेला भनेर होइन। गुरुले अब थोरै जाने पनि चेलाले धेरै जाने पनि, तर चेलो हिरो भए पनि तर गुरु नै गुरु नै मान्नुपर्छ होइन।
हो, गुरु चाहिँ गुरु नै हो, जे सिकायो।
गुरु न गुरु नै हो, थोरै जाने पनि चेलो हिरो नै हो।
म पनि गुरु नै हो, मलाई पनि गुरु मान।
तिमी गुरु नै हो, सिकाएको अहिले गुरु नै हो। त्यही भएर त हामी अहिले धेरै आबद्ध छौँ दुईमा, एउटा साथी सङ्गी भन्ने नाता भन्ने एउटा नङ्ग्रा मासु जस्तै होइन, घनिष्ठ सम्बन्ध छ, त्यही भएर त माया लाग्छ होइन।
अनि त्यसपछि होइन, तिमी नेपालदेखि आउँदा दुःख, हल्का दुःख त भयो होइन, सुरुवातमा बिगिनिङमा हल्का गाह्रो त भइहाल्छ, स्ट्रगल गर्नै पर्छ, नगर्ने होइन। सुरुवातदेखि अहिलेसम्मको तिम्रो एक्सपिरियन्स के कस्तो छ भन सबैजनालाई, जो जो नयाँ आउने मान्छे चाहनुहुन्छ उहाँहरूलाई कुनै तिम्रो सजेसन छ?
एक्सपिरियन्स है, तपाईँ एक्सपिरियन्स छ, सबै छ, खुबी छ भनेर त्यस्तो सोचेर कोही पनि नआउनु होला होइन। एक्सपिरियन्स गऱ्यो भने तपाईँ काम गर्दै जानुहोस् होइन। तपाईँले गरेको एक्सपिरियन्स र यहाँ आएर एक्सपिरियन्स धेरै डिफ्रेन्ट हुन्छ होइन।
सबभन्दा चाहिने भनेको तपाईँको एक्सपिरियन्स भन्दा पनि ल्याङ्ग्वेजमा भर पर्ने कुरा। तपाईँले भाषा जानेपछि काम चाहिँ बिस्तारै सिक्नुहुन्छ सबै, होइन? तपाईँ नेपालमा, इन्डियामा जतै जुनसुकै ठाउँमा जानु पर्यो अनि त्यही काम अर्कै हिसाबले गरेको हुन्छ भनेपछि यहाँ पनि अर्कै हिसाबले हुन्छ, होइन? होटल लाइन होस्, जतासुकै होस्, यद्यपि होइन, अब यहाँ आएपछि हामीले जिरो लेभलबाट स्टार्ट गर्नुपर्छ क्या, होइन?
त्यो त त्यही।
जिरो लेभलबाट स्टेप बाई स्टेप भएपछि, किनकि भाषाले मान्छेलाई अन्धो गराउने हो सबभन्दा पहिला, होइन? जब कि भाषा सिक्यो अँध्यारोबाट एउटा उज्यालोपनमा जाने हो मान्छे, होइन? अनि त्यस्तै गरेर मलाई पनि 2-3 महिना चाहिँ एकदम गाह्रो भएको थियो, किनकि भाषा थिएन, ल्याङ्ग्वेज थिएन। यता आएपछि उता जा भन्ने, अब उता आएपछि यता आउने मान्छे भने मै हो, होइन?
त्यस्तो पनि बिचमा
रोमोनीया भने कठिन भाषा पनि अब त्यस्तो होइन, नबुझेर हो जाने हो, अर्का देश हो, होइन?
तर
अर्का भाषा हो, भेष फरक हुन्छ, भूषा फरक हुन्छ, होइन? भाषाको त कुरै छोडिदियो, होइन? तर मान्छेले काम गरेपछि जे गरे पनि एउटा मानव हो, विवेक बुद्धि भएको चेतनशील प्राणी हो, त्यसले चाहिँ सबै कुरा सिक्छ। जिरो लेभल एउटा बच्चा जस्तै त हो नि, हामी यो ठाउँ आएपछि एउटा भाषा नसिक्यो भने एउटा बच्चा त हो नि यार, होइन?
हो,
हो कि नै? अब बच्चाले के सिक्छ, जन्म बित्तिकै सिक्छ? सिक्दैन नि।
सिक्दैन
मामा ताता ताता भन्दा भन्दै अगाडि बढ्ने हो सबै न, होइन?
भनेपछि रोमोनीया आउनु त्यति इजी छैन अहिले।
छैन, अहिले चाहिँ गाह्रो छ।
अनि यो के भन्छ रोमोनीया सेन्जेन पनि भयो अरे भन्ने कुरा सुन्छ, यो के हो त? यो तिमीले केसम्म कतिसम्म थाहा पाएको, कतिसम्म ज्ञान छ त यो बारेमा?
सेन्जन त भयो है, सेन्जन भनेको अब यो कन्ट्रीको लागि मात्रै हो, तर एउटा नेपालीलाई आएर बाहिर जानुपर्छ भनेर तर त्यो सोचेर चाहिँ कहिले पनि सेन्जन भनेर जो हुन्छ नि नेपाली दाजुभाइ दिदीबहिनी, त्यो सोचेर चाहिँ कहिले पनि नआउनु होला। तर सेन्जन भनेको एउटा भिजिट भिसामा मात्रै घुम्नुको जानलाई मात्रै एउटा त्यो, होइन? तर वैधानिक रूपमा चाहिँ त्यो होइन। वैधानिक रूपमा गर्नलाई चाहिँ होइन, तपाईँले कुनै कन्ट्रीमा जान खोजे चाहिँ पोल्यान्ड होइन, जस्तै अब स्पेन कता, पोर्चुगल, जर्मन कता कता छ नि यद्यपि देशहरू, होइन?
लिगल रूपमा भनौँ न।
लिगल रूपमा चाहिँ त्यस्तो छैन। यदि कसै अब अर्को देशमा जान चाहनुहुन्छ भने अर्को पर्मिट झारेर मात्रै जान सक्नुहुन्छ। अब त्यो पनि अब त्यही गएर पनि कस्तो त के छ त्यसको लागि मलाई पनि त्यति जानकारी छैन, होइन? अब त्यसरी गएको साथीहरू पनि दुःख भएको छु, यस्तो छु भनेर कहिलेकाहीँ इन्फर्मेसन गर्छ, तर रोमोनीया नै ठिक छ, बरु त्यही ठिक छ भनेर धेरै
जे होस् अहिले चाहिँ तिम्रो लाइफ चाहिँ एकदम हाँसी खुसी बितिरहेको छ नि त।
हो। मानव भएपछि होइन, मानव भएपछि एउटा हुन्छ नि त्यो जो खोक्रो जस्तै हल्लिएर होइन, खाली हात आएको खाली हात नै जाने हो मान्छे भनेको, होइन?
मैले
होइन, जिन्दगीमा मान्छे सबभन्दा के हो भने चाहिँ एउटा सन्तुष्टि हुनुपर्छ, मान्छेले कहिल्यै पनि पुग्दैन, होइन?
हो हो।
जस्तै थोरै छ योभन्दा धेरै हामीलाई होस् भन्ने पनि मान्छेको भावना हुन्छ। मान्छे एउटा मन भने एउटा लालच हुन्छ, होइन? मनलाई कहिल्यै पनि जित्न सकिँदैन, होइन? तर हामीले सन्तुष्टि हुनु पर्यो, जे कुरामा पनि सन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो।
अनि मैले एउटा प्रश्न हल्का पल्टाइदिएँ है त, तिम्रो छैन रोमानियामा, रोमानियामा।
अहिलेसम्म त म सिङ्गलै छु, सिङ्गलै छु, होइन? म सिङ्गलै नै छु। यदि कोही छ भने राम्रो, त्यति होइन मलाई माया गर्ने एकदम मनमुटुबाट कोही छ भनेपछि तपाईँले मलाई सिधै होइन, मेरो टिकटक छ होइन, इन्स्टाग्राम छ, युट्युब च्यानल पनि समटाइम चलाउँछु होइन, अनि फेसबुक पनि छ होइन, त्यसमा चाहिँ गर्न सक्नुहुन्छ।
त्यस्तो नबोल, त्यस्तो नबोल, कहिलेकाहीँ चलाउँछ उसले पनि सपोर्ट गरिदिनु होला।
अब त्यस्तो यही छ भन्ने छैन अहिलेसम्म।
Can I take these? I'm so sorry to bother you guys. Can I take those? Yeah, thank you.
अनि फेरि प्रश्न पल्टाइदिएँ मैले है त।
I'm a single mom of two, so I need the money.
ठिक छ, अब तिमीले त्यो आफ्नो पर्सनल कुराहरू खुलाउन चाहेन तिमीले होइन, म प्रश्नलाई पल्टाइदिन्छु होइन। तिमीले अब यहाँको यो रोमानियाको हाम्रो नेपाली एनआरएनहरूको नामहरू केही थाहा छ तिमीलाई?
एनआरओ त मलाई त्यति आबद्ध छैन।
Welcome to Romania. Can I take this one too?
NRO भन्ने म चाहिँ एउटा पुरानो मान्छे चाहिँ चिन्छु, नवराज पोखरेल भन्ने,
Is that empty? Yeah, it's empty. Is that empty? No. I'm so sorry. Okay. Have a good night.
Navraj Khanal भन्ने, अनि एउटा अहिले के हो पोखरेल, सरी है, खनाल भन्न आयो है।
नवराज खनाल होइन, नवराज पोखरेल।
नवराज पोखरेल एनआरएन हो?
जे भने त्यहीको आबद्ध भएको मान्छे हो नि त, जे भए पनि एउटा राजदूतावासको एकदम पपुलरै मान्छे हो नि त ऊ भयो भने पनि।
हाम्रो काउन्सिलर हुनुहुन्थ्यो योभन्दा अगाडि, काउन्सिलर हुनुहुन्थ्यो।
अनि एउटा चाहिँ नयाँ हुनुहुन्छ, मलाई ठ्याक्कै केही थाहा छैन है, वा के रिजाल छ अहिले यो जो कि राजदूतावासमा अहिले जो एउटा काम गर्दै हुनुहुन्छ नि जो भए पनि होइन के नाम हो, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ अरे है, जो नेपालीकोहरूको लागि एकदम साथ सपोर्ट गर्नुहुन्छ अरे।
काउन्सिलर भने सकिहाल्नु। गर्नुहुन्छ।
तर मलाई ठ्याक्कै नाम चाहिँ आएन है, तर रिजाल हुनुहुन्छ एउटा जो भए पनि। अब 11-12 वर्ष कति 11-12 वर्ष बसेको मान्छे हुनुहुन्छ उहाँ चाहिँ अहिले नेपाली त्यो गर्नुहुन्छ उहाँ।
अर्को के पोखरेल पनि भन्दै थियो, त्यो के पोखरेल पो थियो, एनआरएन हो उहाँ पनि।
नमराज पोखरेल ऊ भनेको एकदम हेकै आबद्ध मान्छे, हेकै सिटिजन भएको मान्छे।
त्यस्तो हो। यहाँभन्दा अगाडिको एनआरएन अध्यक्ष चाहिँ हाम्रो खगेन्द्र अधिकारी दाई हुनुहुन्थ्यो।
खै हो उहाँ चाहिँ मैले त्यति चाहिँ ज्ञान भएन है, म आएदेखि चिनेको मान्छे उहाँ नै हो।
तिम्रो कन्सेप्टमा के यसो टक्क यसो नेपालीहरूलाई सबैलाई हेर्ने रेखदेख गर्ने हो, मतलब अब कतिपय मान्छेहरू इलिगल हुन्छ, इलिगललाई पनि बुझिदिने, सरकारसँग गएर कुरा गरिदिने, त्यस्तो एनआरएनहरू तिमीले कसलाई ल्याउन चाहन्छ तिम्रो पर्सनल ऊबाट भ्यूबाट?
अब त्यस्तो चाहिँ अहिले कोही पनि छैन। अब मान्छे त होइन, म त्यस्तो चाहिँ अहिले भन्न चाहदिनँ है, यो एउटा सामाजिक सञ्जाल हो होइन।
होइन एउटा भन न एउटा नाम, ताकि जो कि त्यो मान्छेले नेपालीहरूको सबै
अब पहिले त्यो मान्छे नआउनु पनि सक्छ होइन, मैले अहिले त्यो बोलेर होइन खालि होइन कन्सेप्टमा जो भए पनि होइन, म त्यो कसैको नाम पनि तोकेर भन्दैन कसैलाई पनि।
होइन तिम्रो यसो कन्सेप्टमा के सोचेको यो आयो भने यो मान्छे आयो भने यसले गर्ला भने।
यद्यपि जो आए पनि नेपालीको भावना मन मस्तिष्क होइन बुझेको मान्छे चाहिँ आउनुपर्छ होइन।
हाम्रो फुर्सङ दाइ कस्तो लाग्छ तिमीलाई?
अब फुर्सन दाई एकदम अब उहाँ पनि अब एकदम राम्रो मान्छे हुनुहुन्छ, किनकि अब उहाँसँग एउटा बोल्ने एउटा लचिलोपना पनि छ होइन, मान्छेलाई रेस्पेक्ट गर्ने होइन। उहाँ दाइसँग एउटा खुबी भएको मान्छे, एउटा स्किल भएको मान्छे पनि हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ काम गर्ने चाहिँ उता यो पाइचा भेक्टोरी क्या रिडेसन हो कि के
रेडिसन
राइट
रेडिसन, अनि के रेडिसन भनेको इन्टरनेसनल होटेल हो।
रोमानियाको सबैभन्दा ठुलो होटल,
उहाँ चाहिँ फेरि इन्टरनेसनल कुक पनि हुनुहुन्छ, उहाँ चाहिँ इन्टरनेसनल सेफ पनि हुनुहुन्छ होइन।
इन्टरनेसनल सेफ।
तर
उहाँलाई एनआरएनमा ल्याउँदा कस्तो होला?
हुनुहुन्छ उहाँ, हुनुहुन्छ।
उहाँ चाहिँ होइन,
होइन मतलब मेन टाउकोमै के तिम्रो कन्सेप्टमा
होइन उहाँलाई ल्याउँदा मेरो लागि त बेस्ट लाग्छ, किनकि उहाँसँग भने लचिलोपना छ कि होइन, एउटा मन्त्र भएर होइन कसैलाई पनि होइन बोलेपछि बोलौँ बोलौँ लाग्ने कि मिठासपना छ कि उहाँसँग, एउटा शब्द हुन्छ नि त होइन, कसरी बोल्ने, सानोलाई कसरी रेस्पेक्ट गर्ने, ठुलोलाई कसरी रेस्पेक्ट गर्ने, तर उहाँको सानो ठुलो भन्ने छैन कि एउटै छ होइन। मलाई एकदम गर्नुहुन्छ, तर तितो हो नि सर होइन।
रेस्पेक्ट त धेरै गर्नुहुन्छ दाइले।
मलाई आउँदा चाहिँ बेस्ट लाग्छ है, किनकि सबैले मन पराएको, सबैले माया गरेको मान्छे हुन् होइन।
ल
रोमानियामा एकदम आबद्ध, कुनै आबद्ध रूपमा काम गर्ने आफ्नै उहाँको संस्थाहरू पनि छ। त्यो रोमानियन तामाङ घेदुङ भन्ने उहाँको आफ्नै संस्था पो छ। उहाँले पनि धेरै सहयोग गर्नुभएको छ।
त्यो संस्था त अहिले रोमानियामा नम्बर 1 मै छ नि त नि
उहाँ अध्यक्ष, उहाँ एउटा अध्यक्ष भएर पनि तर कसरी त्यो कम्प्रोमाइज गर्नुभएको छ उहाँलाई थाहा होला है। तर हामी देख्ने त्यो आँखाको दृष्टिले चाहिँ एकदम राम्रो नै लाग्छ हामी नेपाली दाजुभाइ दिदी बहिनी सबैलाई होइन, इष्टमित्र सङ्गी सबैलाई भनौँ होइन।
अहिले,
अब तपाईँलाई कस्तो लाग्छ त्यो मलाई थाहा छैन, अब तपाईँलाई ठिक नलाग्न मलाई लाग्छ होइन, अर्कोलाई नलाग्न अर्कोलाई लाग्छ होला होइन।
एकदम राम्रो छ, एकदम राम्रो छ कि अहिले तामाङ घेदुङको एकदम माथि हाईमा छ अहिले रोमानियामा।
होइन
सेकेन्डमा हाम्रो यो हाम्रै मगर घेदुङ समाज होइन, घेदुङ त होइन होला, मगर समाज
अब तपाईँ कुरा गर्नुहुन्छ, म फर्स्ट कार्यक्रममा गएको भने कसको भनेपछि तामाङ घेदुङमा गएको हो, किनकि अब त्यताको साथीहरू धेरै आबद्ध भएर आउनु त है भनेर भन्दा तर रमाइलो हुँदो रहेछ।
तामाङ घेदुङ पोहोर परारै
रमाइलो भन्दा पनि अब त्यही विभिन्न अब नेपालको कल्चर, वेशभूषा, संस्कृति, आफ्नै रहन सहनदेखि लिएर सबै।
हाम्रो मगरकोमा गएको नै तिमी अस्ति,
अब मगर पनि गएको, अब
किराँतकोमा गयो अस्ति
किराँतको पनि गएँ होइन।
भन्दै तिमीले प्रायः छोडेको प्रोग्रामै छैन है।
अब किराँतमा भन्दा नि मलाई सबभन्दा बेस्ट तामाङ घेदुङ नै लाग्यो है, किनभने
त्यसमा त अनि ग्रुपै जम्मु पुरा टिमै ठुलो छ क्या त्यो त।
जे भए पनि एउटा हुन्छ नि त आफ्नो त्यो वेशभूषादेखि लिएर होइन, कसैलाई पनि भेदभाव नगरेर के।
होइन, यस्तो हो, टिम ठुलो सानो भन्दा पनि एभरेजमा नेपाली कल्चरलाई झल्काएको छ सबैजनाले, सबैलाई सम्मान छ भनौँ न, त्यसरी भन्दा राम्रो होला।
हो हो, सबैलाई समान छ। हो
ठिक छ, त्यो
अनि विदेशमा आएर पनि यत्तिको गर्नु भएको छ, त्यो त धेरै रेस्पेक्ट
ल ठिक छ।
त्यही त।
हो नि त, बिग रेस्पेक्ट।
त्योभन्दा पनि उहाँले आफ्नो घेदुङ होइन तामाङ त्यो नझल्काएर पनि, तर हामी नेपाली भइसकेपछि नेपालीको जो वेशभूषा होइन, आफ्नै भेष छ भूषा छ, उहाँले अब त्यसमा पनि साभार गरेर होइन सबै झल्काउनु भएको छ होइन तामाङ घेदुङले। अनि त्यो चाहिँ मलाई धेरै खुसी लाग्छ। तर पहिला पनि भन्थे कहाँ नेपाल कहाँ के भने, खै मैले त सुनेन त्यो खासै कसले के गर्यो भनेर।
जस्तै अस्ति देखेनौ तिमीले यो हाम्रो यो बौद्ध जयन्तीको दिन कस्तो सेक्युरिटी दिएर यो हामीले उ गरिरहेको थियो नि त,
थियो, मलाई इन्भाइट गरेको थिएँ है, एउटा इन्भाइट गरेर मात्रै आएको, म त त्यसरी आउँथेन, तर आएँ, खुसी लाग्यो होइन, भेट भएँ होइन।
भेट भयो त तिमीलाई।
आफू नबसेर पनि मलाई सिट बसाएर पनि बसाएँ होइन। त्यही नै हो नि मान्छे एउटा मानवता भइसकेपछि होइन, एउटा पाहुना आइसकेपछि पाहुनालाई कसरी सहयोग गर्नुपर्छ, कसरी व्यवस्था गर्नुपर्छ भन्ने त्यो चाहिँ मानवतामा हुनुपर्छ भन्ने गुण चाहिँ मलाई लाग्छ होइन।
धन्यवाद। अब प्रश्न अर्कोतिर पल्टाइदिन्छु म। तिमीले तिम्रो पर्सनल व्यक्तिगत कुराहरू खोल्न चाहेन तिमीले होइन, त्यही भएर म त्योतिर पनि गएन। अर्को कुरा सोध्छु कि म, तिमी काम गरेको त्यो एकै ठाउँमा काम गरेको लगभग 3 वर्ष पुग्न लाग्यो, अलमोस्ट 3 वर्ष भइसक्यो। त्यो बिचमा तिमीले यो काम चेन्ज गर्ने कुनै सोच आएन?
सोच त आयो, सोच आएर मात्रै हुँदैन, तर भने जस्तो कम्पनी पाइँदैन रोमानियामा। जाम भनेपछि अब कम्तीमा त्यो बाँस र घाँस त पाइएको छ होइन।
कतिपय त अब कतिपय
अब कुनै ठाउँमा गएपछि बाँस र घाँस पायो भने त म त फेरि नेपाल जानुपर्छ भन्ने त्यसले एउटा डर भय हुन्छ नि त मनमा, त्यो लागेर पनि हो। तर आफूले सोचे जस्तो काम चाहिँ नपाएको हिसाबले चाहिँ म त्यही बसेको हो।
अनि अर्को ऊ पनि हुन्छ भने अर्को त्यो काम फेरेपछि अब कति दलालहरूले होइन तँलाई यति पैसा दिन्छु, ए यति पैसा दिए तँलाई काम लगाइदिन्छु भन्छ, भोलिपल्ट पैसा दिन्छ अनि डकुमेन्ट बनाइदिन्न, इलिगल हुन्छ मान्छेहरू। त्यो विषयमा केही छ जानकारी तिमीलाई?
जहाँसम्म चाहिँ त्यो चाहिँ भन्नु एकदम गलत हो होइन।
नेपाली नेपाली भएर त फ्रीमा लगाइदिने होइन।
होइन, एउटा नेपाली भएपछि नेपालीको मानवता भन्ने बुझ्नुपर्छ सबैले होइन। अब कोही दुखी होला, पीडित होला, अब मान्छे अब त्यसै त काम चेन्ज गर्न चाहँदैन नि होइन। अब के दुःख सुख भएर अब होइन, दुःख भएर नै गर्ने हो सबभन्दा पहिला कुरा होइन। अब त्यही हो, अब दुःख भएपछि काम कस्तो होला, अब कोही हुन्छ, अब एउटा एजेन्ट हुन्छ अब नेपाली चिनेको, अब उनीहरूलाई अब फोन गरेर यति हुन्छ काम गर्ने भनेर अब कति इन्फर्मेसन आउँछ है। तर कतिपय कस्तो हुन्छ भनेपछि है, मैले बुझेको कुरा है, मैले सुनेको कुरा, अब जो फ्रीमा काम लगाउने भन्ने हुन्छ नि, अब हुन्छ म जान्छु ठिक छ भन्ने, अब फ्रीको त हो ठिक छ, नगए पनि के हुन्छ भन्ने मान्छे पनि मैले देखेको छु, सुनेको छु है। अब किनकि अब पैसा लगानी लगाइसकेपछि ल है मैले त पैसा त्यही लगानी लगाएको छु होइन, म जानुपर्छ भनेर त्यस्तो भावना भएको मान्छे पनि छ होइन। ल कसैलाई ल फ्रीमा अब त्यसमा काम गर्छु भनेर गएपछि मान्छेले अब स्टोर राखेको हुन्छ नि त, अब पेन्डिङमा राखेको हुन्छ, ल है मान्छे आउँदैछ भने अब भोलि त्यो मान्छे आउँदैन, मैले अर्कै ठाउँमा काम जान्छु भनेर त्यसरी आउने मान्छे पनि मैले भेटेको छु। किनकि आफ्नो एउटा दुःख पोखेको मान्छे है, जो काम लगाइदिने मान्छे पनि, जो पैसा लगेर अनि उ गर्ने मान्छेहरू, तर चाहिँ त्यस्तो नगर्दै हुन्छ साथीहरू। अब जहाँ हुन्छ होइन गर्नु होला है काम चाहिँ राम्रोसँग होइन, बरु स्वस्थ रहनु होला, व्यस्त रहनु होला एकदम होइन, काम चाहिँ गर्नु होला।
हस्
रोमोनीया अर्का ठाउँमा हो होइन, त्यही हो।
हस्, तिमीलाई धेरै धेरै धन्यवाद, तिमीले धेरै मिठो जानकारी दियो। आगामी आउने नेपाली हाम्रा नेपालीवासीहरू, हामी नेपाली जनताहरूलाई, नेपाली साथीभाइ तथा दाजुभाइहरूलाई मिठो जानकारी दियो तिमीले। अनि अन्तमा म के सोध्न चाहेँ भन्दा, तिमीलाई हाम्रो भान्साघरमा आएर यो नेपाल ए रोमानियामा नेपाली रेस्टुरेन्ट यो हाम्रो भान्साघरमा आएर ओल्ड टाउनमा आएर यहाँको खाना लगायत सबै चिजहरू कस्तो लाग्यो तिमीलाई?
खाना चाहिँ भान्साघरको चाहिँ मलाई एकदम बेस्ट लाग्छ, त्यही भएर त सधैँ आइरहेको छु, हप्तामा 2-3 दिन चाहिँ पुगेकै हुन्छु है। अब यहाँको चटपटे, पानीपुरी, अब यहाँको छोइला, कुकर मोमोदेखि लगेर अब छ सबै, अब नेपालमा जे पाउँछ नि त्यो सबै पाउँछ, त्यो एकदम स्वादिष्ट होइन, एकदम टेस्टीको रूपमा तपाईँले खान पनि सक्नुहुन्छ होइन।
कुकर मोमो।
तपाईँ आउन सक्नुहुन्छ होइन, तपाईँ हाम्रो ओल्ड टाउनको नजिकै होइन, नजिकै भान्साघर हानेपछि तपाईँले अब सानो म्यापमा पनि हेर्न सक्नु होला, अगाडि नै आइहाल्छ होइन।
अनि त्यो भयो होइन। अनि तिमीलाई म एउटा क्वेसन गर्छु फेरि है, यही रेस्टुरेन्टको मध्येमा तिमीलाई सबसे खाना बेस्ट लाग्ने अनि तिमी ऱ्याङ्क नम्बर 1, 2, 3 मा राख्न मनपर्ने रेस्टुरेन्टहरू म नाम भन्छु, तिमीले कौना चाहिँ रेस्टुरेन्टलाई 1 नम्बरमा, कौना रेस्टुरेन्टलाई 2 नम्बरमा, कुन रेस्टुरेन्टलाई 3 नम्बर राख्न चाहन्छौ भन है त।
हजुर सर भन्नु।
आदित्य किचन, एभरेस्ट, माछापुच्छ्रे अनि भान्साघर। ऱ्याङ्किङ वाइजमा राख्नुपर्दा कोनालाई 1 नम्बरमा
होइन, म चाहिँ फर्स्टचोटि गएको हो। म नेपालबाट आउँदाखेरि सबभन्दा पहिला गएको हो माछापुच्छ्रेमा गएको हो, अनि आफू पनि गएकै हो होइन।
सँगै गएको थियो
त्यो जे के हो मैले त्यो आफूले बताएको थिएँ होइन।
होइन। त्यो तिमी धेरै त्यो वर्णन नगर,
होइन, सुन वरण भन्दा पनि त्यो पनि गएको थिएँ। वरण गर्दा लास्ट भन्यो नि त, भन्छु नि त होइन। अनि त्यसपछि म एभरेस्ट होइन, यो सुजन चौधरीको पनि गएको थिएँ। यो इमिग्रेसन पाइचा रोमोनीया अगाडि थियो।
त्यो नामै आएको छैन कि, त्यो नाम नआएको चिज नभन न। तिमीलाई मैले भनेको छु माछापुच्छ्रे, एभरेस्ट, आदित्य किचन, भान्साघर, ऱ्याङ्किङ वाइजमा।
मलाई चाहिँ सबभन्दा बेस्ट भनेको मलाई भान्साघर नै लाग्छ अहिलेको हिसाबमा।
सो ऱ्याङ्किङ नम्बर 1मा त्यही।
मेरो ऱ्याङ्किङ भन्दा पनि नेपालीले मन पराएको सबै भनेको अहिले चाहिँ भान्साघरमै छ होइन।
अनि 2 नम्बरमा,
2 नम्बरमा मलाई चाहिँ अब मलाई माछापुच्छ्रे ठिक लाग्छ।
2 नम्बर, 3 नम्बर
3 नम्बरमा मलाई लागेको अब एभरेस्ट हो,
एभरेस्ट, ल 4 नम्बरमा आदित्य गएको होइन त।
आदित्य गएको होइन। त्यही छ। अब सबभन्दा बेस्ट भनेको तपाईँको खानाको लागि एकदम मिठो परिकार, एकदम स्वादिष्ट खान चाहनुहुन्छ भने हाम्रो बुकारेस्टको सेक्टर 1 ओल्ड टाउनमा अनि भान्साघरमा आउन चाहनुहुन्छ।
3 3 3 3 त्यो शब्दलाई फिर्ता ल्याऊ, सेक्टर 3
3 पर्छ ल ठिक छ, सरी है, सेक्टर 3 मा पर्ने रहेछ होइन भान्साघर।
ओल्ड टाउन।
ओल्ड टाउन सेक्टर 3 मा चाहिँ तपाईँ आउनु होला। सबै एकदम आफ्नो मिठो स्वादिष्ट जिब्रो पारेर जानु होला भन्न चाहन्छु सबै नेपाली दाजुभाइ दिदीबहिनी होइन, साथी सँगै इष्ट मित्र जो छ सबै एभ्री गाइजहरू है होइन।
ल यति भन्दै भ्लग पनि धेरै लामो नबनाऊँ होला है साथीहरू, अलि यो भ्लग टाइपको हो, इन्टरभ्यू पनि भयो साथीसँग, अब इन्टरभ्यू पनि लियो, धेरै मिठो तितो तितो कसैलाई तितो लाग्न सक्ला, कसैलाई मिठो लाग्न सक्ला, गफ चाहिँ सबै गऱ्यो हामी। तर बेसिक यो कुरा यहाँ के छ भन्दाखेरि हामी नेपालबाट आउन चाहनेहरू नेपालीहरूको लागि थोरै जानकारी दिएको छ, त्यो अनुसार जानेर बुझेर सोचेर अलि दिमाग पुर्याएर अनावश्यक ठाउँमा पैसा नफालेर अलि सोच विचार गरेर पैसा फालेर आउनु होला रोमानियामा। त्यति सजिलो त छैन, उसले भने जस्तै अलि सोचेर दिमाग पुर्याएर आउनु होला भन्दै यो भिडियोलाई पनि यहीँ बन्द गर्न चाहे।
ल ठिक छ, ठिक छ, धन्यवाद। तपाईँले एउटा अमूल्य होइन समय दिएर मसँग केही संवाद गर्न होइन समय दिनुभयो, ठिक छ, त्यसको लागि म धेरै आभारी भएँ तपाईँप्रति।
समय त तिमीले निकालेर दियो नि त।
आगामी दिनमा पनि तपाईँको युट्युब च्यानल चाहिँ अगाडि बढोस्, सबैले लाइक सब्सक्राइब सेयर सबै गर्नु होला गाइस।
ल लास्टमा थम्बनेलको लागि यो दियो त दुईटा हातले यस्तो थम्बनेलको लागि।
नमस्ते सबैलाई, ल सबैलाई त्यही दिनु होला। हस् त, धन्यवाद, bye bye.
Thank you so much, thank you so much everyone. This is me Sunil aka Changu. See you on the next vlog. Bye bye.